सरकारले आवश्यक कानुन एउटा फास्ट ट्र्याकबाट अगाडि बढाउन त्यो सरकारसँगको रहेको अधिकार। संसद नभइराखेका बेला सरकारलाई अहिले तत्काल कुनै निर्णय गर्नु पर्यो, नीतिमा परिवर्तन ल्याउनु पर्यो, त्यो नीतिले चाँडै प्रभाव राख्दछ भने सरकारको प्रस्तावलाई अध्यादेशको माध्यमबाट ल्याउने अधिकार छ। त्यो हिजो लामो अभ्यासबाट छौँ। यतिखेर सरकारले विशेषतः नेपालको पुँजी बजारमा, नेपालको अर्थतन्त्रमा आएको शिथिलता, यसको सुधार कार्ययोजना, त्यसका लागि उच्चस्तरीय आयोग र यसै गरी सरकारले खास गरिकन नेपालको उत्पादनमा लगानी, स्वदेशी लगानीको प्रवर्धन र हामीले बाह्य लगानीलाई पनि भित्र्याउने उद्देश्यको साथमा व्यावसायिक सुधारका लागि केही अध्यादेश ल्यायौँ, जहाँ आज निजी क्षेत्रले त्यसलाई स्वागत गरेको छ। अर्थात् अब हामी स्वदेशी लगानीलाई पनि प्रवर्धन गर्ने, हिजोका नीतिमा कानुनमा जे जे खालका हडल्सहरू थिए या अलि नियन्त्रणमुखी कानुन, अलि निषेध खालको र एउटा कार्यक्रमलाई हामीले नीतिबाट, विधिबाट, कार्यविधिबाट, ऐनबाट यति धेरै कानुनी जामा लगाइदिएका थियौँ, कार्यक्रम कार्यान्वयनका लागि एउटा जटिलता थियो। यसैले सुशासनसँग जोडिएका, लगानीसँग जोडिएका, उत्पादनसँग जोडिएका यी महत्त्वपूर्ण 2 दर्जनभन्दा बढी ऐनहरूलाई हामीले फास्ट ट्र्याकबाट त्यसलाई अगाडि बढाउँदाखेरि अब बजार चलायमान हुन्छ, अब उद्यमशीलतामा गति आउँछ। धर्मराइरहेका उद्योगहरूलाई हामी त्यसलाई हिँडाउन चाहिरहेका छौँ, उभ्याउन चाहिरहेका छौँ, त्यसलाई कुदाउन चाहिरहेका छौँ। अबको उद्योग धर्मराएको होइन, त्यो उभिएर कुद्ने खालको उद्योग, त्यो खालको आकर्षण कसरी ल्याउन सकिन्छ, नीतिमा परिवर्तन हुने बित्तिकै त्यसको एउटा तरङ्ग, त्यसले एउटा उत्साह, खास गरी मोरल्ली आज उद्योगीहरूले, व्यवसायीहरूले वित्तीय क्षेत्रहरूमा एउटा संशय पैदा थियो, पुँजी डुब्ने हो कि, बैंक ब्याज बढ्ने हो कि, लगानी असुरक्षित छ कि, लगानीको क्षेत्र पहिचान नभएको हो कि, जे खालका भ्रान्तिहरू थिए त्यसलाई हामीले समाधान गर्न खोजेका छौँ।
बाहिर जाँदाखेरि नेपालमा साँच्चै केही सम्भावना चाहिँ छैन, साँच्चै भन्नाले भनेर जुन एउटा हिसाबको नेगेटिभ हिसाबको जुन म्यासेज जुन बाहिर हामी जाँदाखेरि सुन्ने गरेको चाहिँ छौँ। वास्तवमा यो स्टलहरू चाहिँ हेर्दाखेरि माननीय मन्त्रीज्यू वास्तवमा धेरै धेरै राम्रो चाहिँ आइटमहरू वास्तवमा हामीहरूले प्रोडक्सन चाहिँ गरेको चाहिँ रहेछौँ र हामी कतिपय चाहिँ लोकल प्रोडक्ट्सहरू वास्तवमा हामीहरूले खाएर टेस्ट पनि गऱ्यौँ, जुन चिज चाहिँ नेपालको चाहिँ रियल चाहिँ भन्नाले यहाँको चाहिँ आफ्नै उत्पादनमा आधारित चाहिँ उद्योगको चाहिँ जुन प्रोडक्टहरू चाहिँ छ, त्यसले गर्दाखेरि म चाहिँ के आग्रह गर्न चाहिँ चाहन्छु भने वास्तवमा अहिले हामी जुन हिसाबले हामी यो यस्तो किसिमको चाहिँ जुन एउटा चाहिँ इभेन्ट जुन अर्गनाइज चाहिँ भएको चाहिँ छ, यसले चाहिँ नेपाली प्रोडक्ट र नेपाली उत्पादनलाई एकदमै भन्नाले चाहिँ प्रमोट गर्छ भन्ने चाहिँ म एउटा चाहिँ भन्नाले चाहिँ विश्वास चाहिँ लिएको छु। लाग्छ एक्सपोर्टको धेरै जसो अंश चाहिँ युरोपियन युनियनमा पनि जाने भएको हुनाले यसमा आउने दिनमा चाहिँ अलिकति यसलाई चाहिँ कसरी हामी चाहिँ गराउन सकिन्छ त्यो पनि एकपटक चाहिँ भन्नाले हामीहरूले अहिले नै वास्तवमा चाहिँ एउटा चाहिँ भन्नाले त्यो अनुसार चाहिँ 2026 पछि हामी कसरी अगाडि बढ्ने कुराहरूमा पनि वास्तवमा हामी लाग्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।